ल आज हाम्रो सिपिजिपी ग्राम पञ्चायत हामीले एउटा निर्णय लिएको थियौँ कि प्रत्येक महिनाको एक दिन चाहिँ निरपानीमा विभिन्न समस्याहरू लिएर बस्ने र आज प्रधानले आफ्नो अफिसको उद्घाटन गर्नुहुँदैछ र सबै गाउँका दाजुभाइ दिदीबहिनीहरूलाई जनता जनार्दनलाई हामी अनुरोध गर्छौँ, तपाईँहरू महिनामा एक दिन कुन समय पर्छ तपाईँहरूको आफ्नो वरिपरिका दाजुभाइहरूसँग सरसल्लाह गरेर तपाईँहरू आएर आफ्नो कागजपत्र रेसिडेन्टल सर्टिफिकेट भयो, विभिन्न समस्याहरू भयो, प्रधानसँग तपाईँहरूले जुन समस्याहरू हुन्छ त्यो समस्याहरू समाधान गर्नको लागि प्रत्येक महिनाको एक हप्तामा महिनामा एकपल्ट उहाँहरू बसिदिनुहुन्छ र उहाँलाई पनि स्वागत। सम्पूर्ण जनताहरूलाई पनि जुन तपाईँहरूको असुविधा थियो त्यो असुविधालाई मध्यनजर राख्दै आजदेखि यो सुरुवात गरिएको छ र आज प्रधानले यो अफिसको हाम्रो सचिन भाइको घरमा उद्घाटन गर्नुहुँदैछ। धन्यवाद।
नमस्कार, मेरो नाम सुमित्रा माले, म चेङ्गापानी घरको प्रधान र आज यहाँ निरपानी तोरीबारी यहाँको जनसाधारणको लागि चाहिँ सुविधाको लागि आज हामीले सानो अफिस खोलेर यहाँनिर हामीले कतिजना मान्छेहरू अफिस जानु सक्दैन, गाडीको असुविधा छ र कतिको घरबाट जाइदिने मान्छे पनि पाउँदैन। त्यसै कारणले चाहिँ हामीले यहाँ तपाईँहरूकै गाउँमा आएर चाहिँ एउटा सानो अफिस जस्तै बनाएको छौँ र यसमा चाहिँ रेसिडेन्ट, इन्कम र अरू यो फ्यामिली चार्टहरू भयो, यसरी हामीले लिएर आइरहेको छौँ। र यो त अब चाँडै नै अनलाइन पनि हुँदैछ, तर पनि अब हामीले चाहिँ अब तपाईँहरूकै सुविधाको लागि चाहिँ यहाँ चाहिँ आजदेखि चाहिँ सुरु गर्दैछौँ। महिनामा एकपल्ट 24 तारिक, यदि 24 तारिक आइतबार परेछ भने चाहिँ त्यसको अर्को दिन चाहिँ हामी राख्नेछौँ। र तपाईँहरू सबैलाई म अनुरोध गर्दछु कि अब अर्को महिनादेखि चाहिँ धुरीकर पनि यहीँ तपाईँहरूले बुझाउन सक्नुहुनेछ। हाम्रो ट्याक्स कलेक्टरलाई यहाँ नै हामी क्याम्प लगायौँ भनेर चाहिँ भनेको छौँ र उहाँ पनि अर्को महिनादेखि चाहिँ आउनुहुन्छ।
अच्छा, कति बजीदेखिको कति बजीसम्म चाहिँ बस्नुहुन्छ तपाईँहरू यहाँ?
यहाँ 11 बजीदेखि 3 बजीसम्म बस्नुहुन्छ।
भनेपछि हरेक महिनाको 24 तारिक दिन, यदि 24 तारिक आइतबार शनिबार परेमा त्यसको नेक्स्ट डे हुन्छ।
हजुर।
सबैलाई नमस्कार है। जति पनि सिपिजिटी क्षेत्रभित्र जति पनि दुर्गम क्षेत्रहरू टाढो टाढो छ है, हाम्रो सिपिजिटी अफिस पनि चेङ्गामा भएकोले गर्दा सबैले जनसाधारणले त्यहाँ पुग्नु कतिपय असुविधाहरू हुन्छ। बिचमा अब कतिले म रेसिडेन्ट सर्टिफिकेट म गरिदिन्छु त्यो गरिदिन्छु भनेर पैसा धेरै धेरै उसुल्ने कामहरू भइरहेको छ। यस्तो नहोस् भन्ने खातिर हरेक हामीले इलेक्सन अगाडि एउटा कमिटमेन्ट गरेको थियौँ कि पञ्चायतको प्रधान चाहिँ हरेक ठाउँहरूमा गएर आफै resident certificate, birth certificate, death certificate जे जे इत्यादि यहाँको चाहिएको छ सुविधाहरू यहाँको जनसाधारण चाहिँ जानु नपरोस् भनेर हामीले कमिटमेन्ट गरेको थियौँ। त्यो कमिटमेन्टको आधारमा चाहिँ आज हामीले यहाँ लोहागढमा प्रधानलाई रिक्वेस्ट गरेर यहाँनिर यो निरपानीमा आज खोल्यो। त्यो पछाडि अब बेलगाछीमा हुन्छ, लोहागढमा हुन्छ, पन्थाबारीमा पनि हुन्छ, जहाँ जहाँ छ महिनामा एकपल्ट चाहिँ त्यहाँको मान्छेलाई सुविधा होस् भनेर चाहिँ हामीले यो काम गर्दैछौँ र यहाँको जनताले सुविधा भोग्न पाउनु। अनि प्रधान आउँदाखेरि अरू पनि यहाँको डेभलपमेन्ट समस्याहरू हुन्छ, कोही बेला इमर्जेन्सी परेको हुन्छ, त्यति बेला प्रधान आएको बेलामा देखाउँदा हुन्छ। काम कुरो चाहिँ सुविधा होस् भनेर त्यो सुविधाको लागि चाहिँ हामीले गर्दैछौँ र यो सुविधा चाहिँ जनसाधारणले तपाईँहरूले सबले यो मौकाको फाइदा उठाउनुहोस्, जसले गर्दा चाहिँ तपाईँहरूलाई पनि सुविधा हुन्छ। प्रत्येक महिनाको 24 तारिक यहाँनिर भएको छ भनेदेखि शनिबार या आइतबार या कुनै इमर्जेन्सी मिटिङ पऱ्यो त्यसको नेक्स्ट डे हुन्छ है। र सम्पूर्ण साधारणलाई हामी जुन चाहिँ कमिटमेन्ट गरेको थियौँ यो आज फुलफिल हुन हाम्रो सुरुवात भएको छ र सबै जग्गामा हुन्छ भन्ने आशा गर्न सक्छौँ। धन्यवाद।
तपाईँहरूको च्यानललाई हार्दिक शुभकामना अनि नमस्कार। निरपानीले र यो जुन सिपिजिपीको हाम्रो अफिस छ त्यहाँनिर जानु यहाँको मान्छेहरूलाई धेरै असुविधा, किन भन्दा त्यहाँनिर जाने हामीहरूको यहाँ कुनै साधन छैन।
यहाँनिर बाहिर।
हुन त अब महिनामा एकपल्ट यहाँनिर काम गर्दाखेरि सबैजनाको समस्या समाधान हुँदैन, कसैलाई बिचमा अचानक पर्छ, त्यतिखेर त जानै पर्छ। तर पनि आम मान्छेहरूलाई अब जस्तो द्वारे सरकार 27 तारिक यहाँ बस्दैछ, त्यतिखेर धेरै 30 तारिक बस्दैछ, त्यतिखेर अब धेरैजना मान्छे अब रेसिडेन्ट बनाउनुको लागि उहाँ जानुपर्ने च्याङ्गामा, त्यो असुविधालाई ध्यानमा राखेर हामीहरूले राजन दाजु हामीहरू रिक्वेस्ट गऱ्यौँ प्रधानलाई। र हामीहरूको पहिला जोइन्टली जुन हामीहरूले संयुक्त मञ्चबाट जुन हामीहरूले घोषणा गरेको थियौँ कि हामीहरूले जित्यौँ भनेदेखि हामीहरूले प्रधानलाई महिनामा एकपल्ट यहाँनिर ल्याउने हामीहरूको जुन प्रतिबद्धता थियो र त्यो आज पुरा हुँदैछ। र यसको लागि हामी सबैजनाको चाहना चाहिँ यो पुरा भयो र यसमा प्रधान साहिबले यहाँनिर आएर यसरी अफिस खोलेर बसिदिनु भयो, उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भर्खर आधार कार्ड र भोटर जेरक्स लिनुहोस् न। नानीको आधार कार्ड, बाबाको भोटर कार्ड हो।
र सम्पूर्ण गाउँको बासिन्दाहरू तपाईँहरूले पनि अब यसको सुयोग उठाउनुहोस् र जसरी आज उठाउँदैछन् यहाँनिर गाउँको भाइहरू आउँदैछन्, अझ अरू धेरैजनाको आवश्यकता छ र धेरैजनाले अफिस पनि देखेको छैन, तर त्यो काम आज पुरा हुँदैछ र हरेक महिना अब यसरी यो काम होस्, धुरीकर उठाउने काम होस्, रेसिडेन्ट इन्कम र अन्य चिजहरू पनि सबै यहाँबाट बनियोस् भन्ने हामीहरूको यही चाहना छ। अफिस छ यहाँनिर, यो चाहिँ जबडामोड स्थित सचिन छेत्रीको घरको एउटा रुमभित्र लिएर त्यहाँनिर हामीहरूले यो अफिस खोलेको छौँ र यसलाई सबै ग्रामीण जनताले, हाम्रो दाजुभाइहरूले यसलाई सदुपयोग गरिदिउन्, यही हामीहरूको चाहना छ।
आज खुसी लागिरहेछ आफ्नै गाउँमा यसरी सुविधा भयो। हामीलाई च्याङ्गा जानु परेन, किनभने हामीलाई च्याङ्गा जानु अलिकति असुविधै हुन्छ, किनभने त्यहाँ गाडीहरू झट्टै पाइँदैन र यो सब हाम्रो गाउँमा आयो, हामी टाढो जानु परेन। अब महिनामा एक दिन भए पनि यहीँ आयो, सबै कुरोको सुविधा भयो। त्यसको लागि धेरै धेरै धन्यवाद र खुसी छु।
हुन्छ, तपाईँको नाम बताइदिनु।
जमुना छेत्री।